बुढापाकाको भनाइअनुसार कति बेला चाहिँ हाड नभएको जिब्रो चिप्लिन्छ भन्ने गर्छन् नि, हैन?
हजुर हजुर।
त्यो कुरामा फ्याट्ट उसले कुरा खुस्काइहाले। खास गरी त्यो इलायचीलाई पनि थाहा छैन होला हिजडा भन्ने शब्दको के हो भन्ने चाहिँ उसलाई पनि सायद थाहा छैन होला क्या।
हा।
र अब अहिले चाहिँ अब सानो कुरालाई लिएर पनि सामाजिक सञ्जालबाट चाहिँ तपाईँको ठुलो ठुलो ट्रोलहरू बनाइदिने, हैन? मान्छेलाई चाहिँदो भन्दा नचाहिँदोतिर चाहिँ धेरै उ गरिदिने चलन चल्ती बढेको छ।
हजुर
अब अहिले पछिल्लो समयमा त मैले भिडियो हेर्दाखेरि उनीहरू एलिजे, आयुष, हैन, सबैजनाले माफी मागिसकेका छन्।
हजुर। अन्त त्यही त।
म के भन्छु भने देशमा यत्रा यत्रा अपराधी, भ्रष्टाचारी, देशद्रोही, बलात्कारीलाई त काहीँ केही गर्न नसक्ने नेपाली जनताले एउटा साधारण 20 वर्ष उमेरको बच्चाको उसको फ्यामिलीका ब्याकग्राउन्डमा गएर तथा नाम गाली गर्नु पनि राम्रो होइन।
ट्रोल, एकदमै ट्रोल बनाइएको छ हेर्नुहोस् त सामाजिक सञ्जालमा।
म अझ पनि आग्रह के गर्छु भने नेपाली जति पनि जनतालाई चाहिँ यदि सक्नुहुन्छ भने हामीले देशको अपराधीलाई चाहिँ ट्रोल बनाइदिउँ क्या,
हो हो।
जसले हामीलाई देश यो त्यस्तो देश यो अवस्थामा ल्याइदियो, हैन? नेपाल आमामाथि पटक पटक लात बुट बजारिरहेको छ। नेपाली जनताको 18 वर्ष उमेर नपुग्दा चाहिँ एयरपोर्टबाट चाहिँ नेपालबाट बिदाई भएर विदेश हुन पर्ने बाध्यता छ। यस्ता माथि चाहिँ खन्यौँ न नेपाली जनता। एउटा आमा छोराको पारिवारिक झगडामा खनेर तथा नाम गाली गरेको छ, मुख छाडेको छ, भन्छन् नि कि आफ्नो घर के को झगडा परालको आएको भने जस्तो उनीहरू आमा छोरा मिलिसके, हैन, उनीहरूको परिवार राम्रो भइसक्यो, तर पनि बाहिरी नेपाली जनताहरू चाहिँ अझ पनि भाइरल हुने क्रममा चाहिँ तथा नाम गाली गरेका छन्, तथा नाम ट्रोल बनाएका छन्।
अनि
मलाई लाग्छ यो नमस्ते ढोकदिया भन्ने शब्द एकदम सम्मानजनक शब्द हो, हैन?
हजुर
जसले नमस्ते भन्ने शब्द जब हामी पूर्वेलीले नमस्ते भनेर सम्मान गर्छौँ भने पश्चिममा ढोकदिया भन्ने एउटा यो एकदम सम्मानपूर्वक शब्द हो क्या।
हजुर।
यो आफ्नो देशको यति सम्मानजनकीय शब्द संस्कारलाई चाहिँ हामी नेपालीले ट्रोल बनाएर यत्रो विधि भाइरल गरिरहँदा कतै हामीले हाम्रो संस्कारमाथि नै त प्रहार लात हानिरहेको छैनौँ, हाम्रो संस्कारलाई चाहिँ हामीले नचाहिँदो घातक प्रहार गरेको छैनौँ भनेर महसुस गरिरहेको छु मैले चाहिँ, हैन? यो त सम्मान।
अब हजुर, यो अहिले जुन खालको सामाजिक सञ्जालमा कुराकानी पनि आएको थियो, नेपालीहरूले रिपोर्ट गरेर उनको आइडी नै उडाइदिएका थिए भन्ने कुरा पनि आएको थियो, तर त्यो गलत साबित भयो जस्तो लाग्छ।
हजुर भन्नु।
अहिले त आइडी रिकभर भयो जस्तो देखिन्छ त, उनीहरूले हामीले केही दिनको लागि डिएक्टिभ गरेका छौँ पनि भनेका थिए।
अब अहिले कस्तो छ भने तपाईँलाई एउटा उदाहरण दिन्छु। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको नामबाट हजारौँ आइडी छन्। त्यसै गरी भाइरल हुने क्रममा एलिजा, आयुष, नानु सिंह ठकुरी जस्तो नाम जो मान्छे भाइरल बनेका छन् उनीहरूको नामबाट धेरै फेक आइडी खुलेका छन्, सिधै भन्नुपर्दाखेरि, हैन?
हजुर।
फेक आइडी खुलेका छन्। अब मलाई जहाँसम्म त लाग्छ रिपोर्ट गरेर पनि सायद बन्द भयो होला, तर एउटा आइडी बन्द हुँदैमा अर्को आइडी पनि खोल्न नपाउने भन्ने पनि छैन।
एकदमै।
मलाई लागेको छ आयुष र एलिजाले अर्को आइडी युज गरिसक्नु भएको छ, तर यो आइडीलाई चाहिँ त्यसरी अरूले ट्रोल बनाउने क्रममा तपाईँहरूलाई गाली गर्ने क्रममा चाहिँ युज नगर्नु बाबु नानी। तिमीहरू म भन्छु उनीहरू सानै उमेर, म आयुषलाई के भन्छु भने ऊ त मात्र 20 वर्षको मान्छे हो, उसको 20 वर्षको उमेरमा पनि गर्नेले हरेक टिक्का टिप्पणी गरेको छन्। 20 वर्षमा बिहे गर्न सक्ने, श्रीमती ल्याउन सक्ने, होइन, आफ्नो आमालाई सम्मान गर्न नसक्ने भनेर हरेक टिक्का टिप्पणी गर्दै गर्दा म के भन्छु भने आयुष भनेको चाहिँ आमाको माया र बाबाको मायाबाट चाहिँ छाया परेको मान्छे हो।
त्यही त नि, हेर्नु त। कसो दिदी?
बाबा बित्नु भयो, आमा उसँग मात्रै बसेर भएन, आमाले कमाएर उसलाई पाल्नु पर्यो,
हो हो हो।
उसको घाँस बाँस कपासको व्यवस्था त आमाले गरिदिनु पर्यो नि त।
गर्दैन पऱ्यो।
भनेपछि ऊ आमाको बाउबाट पनि के अरे आमा र बुवा दुवैको मायाबाट छाया परेको मान्छे, होइन? अनि उसले न आमाको संस्कार सबै लिन सक्यो, न बाउको संस्कार सबै मनन गर्न पायो। त्यो नपाएको हुनाले अलिकति अब टिन एज जस्तै उमेर छ उसको, अलिकति छाडा भएको हुनुपर्छ, तर उनी सम्हालिन सक्छन्।
हो
अब जतिजनाले गाली गरिसकेपछि उनीले सबैजनासँग माफी मागिसकेका छन्, मैले कतै भिडियो पनि देखेको थिएँ, तर उनीले आफूले आफूलाई सम्हालेर बिस्तारै बिस्तारै अगाडि बढाउनेछन् भन्ने चाहिँ म पूर्ण विश्वासमा छु।
हो। यो पछिल्लो समय जुन खालको गतिविधि भयो त्यो कुराले गतिलो शिक्षा पनि दियो भन्न सकिन्छ।
एकदम शिक्षा पनि दियो। म आयुषलाई फ्याट्टै गाली पनि गर्दिनँ। किन गाली गर्दिनँ भने तपाईँको आयुषले भन्दा आयुषको आमाले चाहिँ हजार गुणा ठक्कर खाइसकेको मान्छे हो।
हो।
हुन त मलाई नानु सिंह ठकुरले गाली गरे पनि गर्नुहोस्, तपाईँले छोराले सामाजिक सञ्जालमा यस्तो गर्यो भन्दैमा आमाले पनि त्यही गरिदिनु चाहिँ अलिकति गलत हो कि।
त्यसरी नगइदिया भए हुन्थ्यो कि?
उहाँ त आमा हो नि त, आमा भने त पृथ्वी हो क्या।
हो हो।
यदि छोरासँग त्यति नै उ गर्नु थियो भने बरु पर्सनल आफ्नो उसमा गएर बाबु किन यसो गर्यौ, किन यस्तो गरेँ, मैले के गरेँ भनेर आफ्नो व्यक्तिगत रूपमा पर्सनल भनिदिनु भएको थियो भने सायद आज यो दिन पक्कै पनि आउने थिएन होइन। आइहाल्नु भयो, त्यति भनिहाल्नु भयो। अब उनीहरूको आमा छोराको झगडा हो, उनीहरू आमा छोरा मिल्थे, तर दुनियाँ मान्छेलाई यसरी गाली गर्नुपर्ने जरुरत पनि छैन भन्छु क्या म।
त्यसरी नानुसिंह ठकुरीले पनि अलिकति आक्रोशित रूपमा कुराकानी सामाजिक सञ्जालमा लिएर आउँदै गर्दाखेरि त भित्र ठुलै खटपट रहेछ भन्ने खालको एउटा शङ्काको घेरा उत्पन्न पनि भएको थियो क्या सामाजिक सञ्जालमा जनतामा, होइन?
होइन होइन, मै पनि भएको थिएँ त आमा छोराको यत्रो दण्ड उदण्ड भनेर म पनि झसङ्ग्या थिएँ नि त एकचोटि, म पनि तरङ्गित भएको थिएँ।
हो
भरे भन्दा एउटा सानोतिनो कुराको एउटा घडेरीको विषयमा लिएर होइन, अब आमाले बिहे गरिन् भन्ने विषयमा लिएर यत्रो ठुलो जिउ भयो।
हो त,
बिहे त गरे त अब तपाईँको हाम्रो अब मेगा ब्याङ्कमा जागिर हुनुहुन्थ्यो उहाँ म्याम, जो उहाँले विदेशीसँग बिहा गर्नु पनि हाम्रो प्रियङ्काको सासू, उहाँ पनि छोरा बुहारीले गरिदिएको बिहे हो नि त।
हो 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 हो,
यस्तो बिहे हुन्छन् के समाजमा। तपाईँको मैले हिजो एउटा भिडियो हेरेको थिएँ, हेर्नुहोस्, जेठाजुले बुहारीलाई बिहे गरिदिएर दाजुको दर्जा दिएर अनुहार पठाउनु भएको के, ए घर बिग्रेर एकछिन मानिस यस्तो कुराहरूलाई
हजुर, त्यही त। कति घटना छन् हाम्रो नेपाली समाजमा, छोरा बितिसकेपछि बुहारीले सासू ससुरालाई छोरी सम्मान ससम्मान के गरेका थिए, विदाई गरेका पनि देखा छन्।
हजुर गरेको छ। हिजो त्यही भयो, मैले एउटा घटना ठ्याक्कै देखेको थिएँ टिकटकमा, जेठाजुले बुहारीलाई पिठ्यौँमा बोकेर अनि विवाहको मण्डप चाहिँ घुमाएर बुहारी अन्माउनु भएको छ क्या। यति महान व्यक्तिहरू पनि नेपालमा छन् नि त।
कतिपय ती दृश्यहरूले हाम्रो मन कुटुक्क काटिन्छ होइन दिदी?
हजुर हजुर हजुर। अनि फेरि यही समाजमा कस्ता मान्छे छन् भने पहिलो घरबार बिग्रेर दोस्रो घरबार गऱ्यो भने ए फलानु यस्तो फलानी त्यस्ती होइन, दुनियाँ कुरा काटेर दुनियाँ खुट्टा तान्ने पनि यही समाजमा छन् फेरि।
यही समाजमा छन्।
भनेपछि भगवान्
हामी कुन समाजमा कुन दृष्टिकोण लिएर हेर्ने समाजलाई भन्ने कुरा त्यसमा भर पर्ने कुरा हो नि त दिदी।
हजुर हजुर एकदम। अनि म भन्छु समाजलाई राम्रो पक्षमा विश्वास गरौँ, राम्रो पक्षलाई चाहिँ प्रोत्साहन गरौँ, राम्रो पक्षको पिछा गरौँ।
प्रोत्साहन गरौँ।
नराम्रो पक्षलाई भनिन्छ नि फोहोरमा हात हाल्दा मुखमा छिटा भन्ने एउटा उखान छ भने नराम्रो पक्षलाई छोडिदिउँ क्या।
एकदमै एकदम
नराम्रो पक्षलाई लिएर किन बेला बेलामा चाहिँ उसको खुट्टा उसले तान्नु पर्यो, उसको खुट्टा किन उसले तान्नु पर्यो, सबैजना आफू आफूले गरेर खाने हुन्, कसैले कसैलाई पालिदिनु पऱ्यो होइन, कसैले कसैलाई दिनु परेको छैन।
एकदमै। यो सानो एउटा घरको झगडा बाहिरिँदै गर्दाखेरि मान्छेले ती किन सोध्दैनन्?
हजुर
आज एउटा सानो गल्ती बोल्यो एउटा बच्चाले भन्ने कुरालाई मिनिमाइज गरेर आयुष र एलिजेले नेपाली समाजमा कस्तो खालको मेसेज दिए, उनीहरूले समाजसेवा कस्ता कस्ता गरेका थिए, ती किन ध्यान जान्न भन्ने कुरा हो कि?
मैले भने नि तपाईँको हजारौँ राम्रो कामलाई लिएर एउटा नराम्रो काम गर्यो भने एउटा नराम्रो कामले चाहिँ हजारौँ कामलाई चाहिँ निमटन्ने बानी पारिदिने हाम्रो नेपाली जनताको बानी छ कि हजारौँ राम्रो कामको लागि एउटा गलत काम त मान्छे हो नि, हो मान्छेबाट कुनै पनि व्यक्तिले पनि आजसम्म मैले गलत गरेको छैन भनेर कसैले बाजी गरोस् त, छातीमा हात राखेर बोलोस् त, गलत नगर्ने सायद नेपालमा व्यक्ति नै छैन भने अब
हो, कोही पनि छैन, छैन। तर हामी पानीमाथिको बानो बन्न खोज्छौँ।
अबानो हो, एकदम त्यही हो। मैले भन्छु त मैले पनि कुनै दिन गलत गरेँ होला, कसैलाई मुख छाडेको थिएँ होला, कसैको चित्त दुखेको होला, हो।
अनि अनि
अब भनौँ न सङ्घर्ष मैले भने नि बाटोमा हिँड्दै गर्दा कतै उकालो त कतै ओह्रालो, कतै दायाँ बायाँ होइन, त्यस्तोमा त अब लड्नु भिड्नु ठोकिनु त छुट्टै कुरा छ नि।
हजुर,
तर पनि एउटा नराम्रो कामको लागि धेरै राम्रो कामलाई चाहिँ मनन गरेर एउटा नराम्रो कामको लागि चाहिँ माफी दिन सक्नु पनि एउटा महानता हो कि जस्तो लाग्छ मलाई।
एकदमै। तर यो अहिले त अलिकति कम भएको छ, तर हिजो अस्ति त सामाजिक सञ्जाल हेर्नै नहुने भएको थियो। हामीलाई बेकुफ बनाइयो, हामीलाई यस्तो गरियो, पैसा लुट्नलाई, भिख माग्नलाई, यस्ता सुन्नै नसक्ने हेर्नै नसक्ने शब्दहरू लेख आएका थिए।
म यो कुरा भिख माग्नलाई भन्दा चाहिँ म के भन्छु भने तपाईँहरू विदेशमा कमाउनै जानुभएको थियो, आफ्ना छोरा छोरी श्रीमतीको लागि होइन, घाँस बाँस कबासको चाहिँ जो गर्न विदेश जानुभएको हो नि।
हो,
कसैले सानो टिकटकमा आएर भिख माग्यो भन्दैमा खरङरङमा भिख दिने आयुष एली चाहिँ खराब होइन, दिने मान्छे खराब हो नि।
अनि दिने त तिनले बनाए त, तिनले त उ गर्ने गराए त।
बानी लगाउने त तपाईँहरू हो नि त।
अनि
तपाईँहरूले नदिनु भएको थियो भने उनीहरूले 24 घन्टा मलाई ले भनेर त पक्कै पनि ब्ल्याकमेल गर्दैन थियो होला कि।
अरूलाई भिखारीको दर्जा दिनेहरूले आफ्नो अनुहार किन हेर्न सकेनन्?
हो त्यही त
कि मैले बनाएको भिखारी हो भन्ने कुरा किन त्यो सोध्न सकिँदैन होइन?
हो। भने खराब नेपालमा धेरै खराबी दिमाग भइसक्यो मान्छेको, सक्दैन। चेतनशील प्राणी भनेर चाहिँ मान्छेलाई चिनेको यो देश नेपाल होइन, अहिले अर्धचेत छ क्या मान्छेहरू सबैजना।
तपाईँको के बोली के भने मेन कुरा त मान्छे भएर जन्मिसकेपछि मेरो जिम्मेवारी के हो, मैले के गर्नुपर्छ हैन? मेरो बाउको इज्जत कहाँ छ, मेरो आमाको इज्जत कहाँ छ, मेरो पुर्खाको इज्जत कहाँ छ? म यो मेरो बाउबाजे पुर्खाको इज्जतमा चाहिँ खुट्टा टेकेर हिँड्नुपर्छ भनेर आफ्नै छोराछोरीलाई त आउँदैन भने आयुष एलिजाको खुट्टा तान्नु त यो त साधारण कुरो भयो नि। तर म आयुष एलिजालाई के भन्छु भने एकचोटि अवसर पाउनु भएको छ नानी बाबु, दुवैजनाले अब सत्य के हो असत्य के हो हैन, इज्जत के हो बेइज्जत के हो, र आयुषलाई सर्वप्रथम के भन्छु, जन्म दिने आमा के हो है बाबु। भोलिदेखिबाट यस्ता घटनाहरू कहिले पनि नेपाली समाजमा नआउन्, योभन्दा बढी गाली खानुपर्ने हुन्छ। अब पनि यस्तो घटना दोहोरियो भने त भनेर चाहिँ म भन्छु। अब गाली गर्ने त गरिहाल्छन्, यस्तो हुँदो रहेछ कि तपाईँको म के भन्छु भने गाली गर्नेहरूमा आफ्नो रियल आइडीबाट भन्दा पनि फेक आइडी बढी खोलिदिने अनि फेक आइडीबाट चाहिँ तथा नाम गाली गरिदिने क्या,
हो, तर तिनीहरूलाई थाहा छैन कि मैले यो फेक आइडी चलाए तापनि, फेक आइडीबाट गाली गरे तापनि मेरो आइपी एड्रेसद्वारा यदि साइबर अपराध विरुद्ध मलाई कानुन लाग्छ, जुनसुकै ठाउँमा पनि मलाई भेट्न सक्छ अथवा अन्तर्राष्ट्रिय समुदायमै मैले अथवा बाहिरी राष्ट्रमा काम गर्छु भने पनि भोलि बिहान यो अपराध लागेपछि भोलि बिहान नेपाल जाँदै गर्दाखेरि इमिग्रेसन, नेपालको इमिग्रेसन समात्छ भन्ने कुरा थाहा छैन,
मजाले लाग्छ। हजुर त्यही त। तर त्यति चाहिँ बुझ्नुपर्ने हो। नेपालीले कस्तो भने तपाईँको पहिला पहिला पुर्खाले हामी वीर गोर्खालीको सन्तान हो भनेर चिनाइदियो, तर घमण्ड उनीहरूमा वीर गोर्खालीको छ होइन, तर वीर गोर्खालीले गर्ने के हो त भनेर जिम्मेवारी छैन कि।
चिनाइदियो छैन।
यो चाहिँ पीडादायी छ क्या यो
अलिकति म विषयान्तर अथवा विषयलाई छुट्टै मोडतिर मोड्न चाहे दिदी। हिजो मात्रै काठमाडौँ महानगरपालिकाले आफ्नो 30औं वर्ष पुरा गरेको अवसरमा एउटा दिवस मनाउँदै थियो खुला यहाँ रत्न पार्कमा।
तरिकाले। हजुर हजुर,
जुन बेला त्यहाँ उपराष्ट्रपतिलाई निम्तो गरिएको थियो अथवा उहाँ आउनुभयो, तर शीर्षस्थानका नेताहरू, शीर्षस्थानमा पदासीन व्यक्तित्वहरूको खासै देखा भएन। के होला यो? अलिकति जनता जान्न चाहन्छ शैलीमा अलिकति बताइदिनुहोस् न।
यसलाई चाहिँ पहिलो कुरो म कसरी जान्छु भने रिस्का आफू बुद्धिका अर्को भन्थ्यो नि, नेतालाई त्यही भयो त ठ्याक्कै।
हजुर। आहा
घमण्डले र अहङ्कारले आफू सक्ने हो नि।
आहा
नयाँ नेपाल भनेर देख्दा नयाँ नेपाल बनाउँछौँ भनेर नयाँ नेपालको शैलीलाई नेपाल चिनाउँदै गर्दा नेताहरूले जनता पनि नयाँ भयो है भनेर चाहिँ बिर्सिए क्या।
आहा
मैले यसरी बुझेको छु।
ए
अब हाम्रा जनता पनि नयाँ बन्थे, नेपाल त हामीले नयाँ नेपाल भनेर घोषणा त गऱ्यौँ, तर नयाँ नेपालको साथसाथै नयाँ जनता पनि उत्पादन भएको छ नि देशमा भनेर चाहिँ भुल्नु नेताहरूको एकदम ठुलो गलत हो क्या। जनता पनि नयाँ शैलीमा अगाडि बढिसक्यो नि त। अब पुराना नेता, पुरानो पार्टी, पुरानो दललाई त म भन्छु 100% कुनै पनि नेपालीले मान्न पनि हुँदैनन् र अब बिस्तारै बिस्तारै मान्दा पनि मान्दैनन्
किन होला?
उनीहरूले।
के ठुला दलका नेताहरू अथवा ठुला दलहरूको प्रतिको त्यो एउटा उपेक्षित, जनता उपेक्षित भाव हुन्, तिक्त भाव हुन्?
जे कुरा पनि तपाईँको उम्लेपछि पोखिन्छ भन्छन् नि, नेताहरू पोखिने समय आइरहेछ क्या।
अह
अब तपाईँको आफ्नो जन्मभूमिमा जाँदा ढुङ्गा खाने होइन, मुर्दाबाद र जे उसको नारा लाग्ने, जताततै जनताले गाडी फुटाउन खोज्ने, नेताको टाउको फुटाउन खोज्ने, नेतालाई गाली बेजोती गर्ने।
अह अह
अब शेरबहादुर देउवा अस्ति आफ्नो डडेल गृह जिल्ला डडेलधुरा जाँदा ती त्यत्रो उदण्ड मच्यो।
अह
तपाईँ केपी ओली आफ्नै जन्मभूमि जाँदा अस्ति झापामा त्यहीँ त्यत्रो उदण्ड मच्यो भनेपछि यिनीहरूले अब पनि नेताहरूले हामीले पाप गरेछौँ, जनता र राष्ट्र र राष्ट्रियता र जनताको लागि केही गर्न सकेका छैनौँ भनेर अझ पनि बुझ्दैनन् भने नि महानगरपालिकाको मेयरले मात्रै होइन, नेपालभरिको मेयरले बहिष्कार गर्नुहुन्छ।
अह अह
यसै गरी ढुकाउनुहोस्, नेपालभरिबाट बहिष्कार हुन्छन् क्या। कुनै पनि मेयरले चाहिँ राष्ट्रपति प्रधानमन्त्रीलाई चाहिँ कुनै पनि कार्यक्रममा चाहिँ प्रमुख अतिथिको स्थान कहीँ पनि दिँदैनन्।
अब 84 84 भन्ने जनताहरूमा सामाजिक सञ्जालमा त्यो हुइया चलाइया छ। अब 84मा पनि ठुला दलका नेताहरू देशकै ठुला दल भएर बस्लान् अथवा यिनीहरूमा के घटबड अथवा परिवर्तन तलमाथि होला दिदी?
अब ज्येष्ठ नागरिकको रूपमा पुगेर भत्ता खाएर घरमा बस्न पर्ने नेता तपाईँको अहिले भत्ता खाएर सत्तामा छन् होइन। 84मा चाहिँ यिनीहरूलाई 84 पूजा गरेर चाहिँ आफ्नो आफ्नो स्थानमा राख्नुपर्छ भन्ने भनाइ चाहिँ मेरो हुन्छ। फेरि
तपाईँको मात्रै नभइकन सामाजिक सञ्जालमा त्यो खालको एउटा
नै मेरो भनाइ यो भए साथसाथै 3 करोड नेपाली जनताको त अहिले दिमाग आइसकेको छ नि त। नेताहरूले गरेको, उनीहरूले गरेको अपराध, पाप, भ्रष्टाचार, जति पनि ज्यादतीहरू छन् नि तपाईँको हेर्नु त, अब कोही घर लिलामी भयो भनेर पेट्रोल खनाएर आगो लगाउन, आफ्नो शरीरमा आगो लगाउँदा लगाउँदै प्रहरीले चाहिँ बचाउनु भएको छ। अब हिजो चितवनको एकजना व्यक्ति तपाईँको बागमती किनारमा आफ्नो शरीरमा आफै पेट्रोल खनाएर आगो लगाएर आत्मदाह गरे होइन। अब यस्तो अपराध बढेको छ देशमा, यस्तो अपराध बढेको छ, श्रीमानले श्रीमती काटेर फाल्ने, श्रीमतीले श्रीमान काट्ने होइन, यस्तो ज्यादतीको अपराधहरू बढिरहेको छ नि। अब यो अपराधको अन्त्य हुँदैछ। जुन अपराध, यो अपराधीलाई के अरे अपराध गर्ने यो बाध्य बनाउने भनेको अहिलेको सरकार हो, 100%।
सरकार नै यसमा पछाडिपट्टि चाहिँ कसरी भन्न सक्नुहुन्छ?
तपाईँको महँगीले आकाश छोएको छ। तपाईँको ज्यामी काम गरेर खाने मान्छेले छ नि, तपाईँको दिनभरिको ज्यालादारी पैसाले आफ्नो परिवार पाल्न सक्दैन होइन। त्यसमाथि अब अलिअलि चाडपर्वमा आउँदा दायाँ बायाँ अलिअलि ऋण धन हुन्छ, तर त्यो ऋण भइसकेपछि बिचरा त्यो ज्यामी काम गरेर उसले ऋण तिर्न सक्दैन। ऋण तिर्न नसकेपछि साउले कालले छोड्ला, साउले छोड्दैन। कसरी हुन्छ, मारिदिन्छु काटिदिन्छु भनेर धम्की लगाएर हुन्छ कि सामाजिक सञ्जाल लगाएर हुन्छ कि तथा नाम बेइज्जती गरिसकेको हुन्छ, बदनाम। अनि त्यहाँमाथि मेन कुरो त नेपाली जनतालाई घाँस बाँस कपासको सबैभन्दा महत्त्वपूर्ण छ अहिले। तपाईँको सुनको भाउ घट्यो भन्छ, नुनको भाउ घट्दैन होइन। अनि नेपाली जनता चाहिँ तपाईँको ठाउँ ठाउँमा चाहिँ गरिबीपनले चाहिँ सडक सडकमा नेपाली जनता मर्न बाध्य भइसकेका छन् नि त। अनि यो अवस्थामा नेपाली जनतालाई ल्याउने भनेको अहिलेको सरकार हो, जुन 2007 सालदेखि चाहिँ नेपाल आमालाई चुसेर खाएर धमिरा जस्तो बनेर देश खोक्रो बनाइदिइसक्यो क्या। अब विकल्प के भन्दा त 84मा चाहिँ सम्पूर्ण 3 करोड नेपाली जनताले 84 पूजा लगाएर यिनीहरूलाई आफ्नो आफ्नो स्थानमा पुर्याउनुपर्छ। अब
अनि मात्रै
देश र जनताले सुखको सास फेर्न विकल्पै त्यही हो।
त्यही नै विकल्प हो त दिदी।
त्योभन्दा अझै पनि नेपाली जनताले ठुला पार्टी ठुला नेता,
तर जब चुनाव आउँछ, चुनाव आइसकेपछि त जनता त मासु भात दारूमा बिक्छन् भन्ने कुरा गर्छ नि त बाहिर जुन खालको।
तर यस्तो हुन्छ, सबै जनता मासु भात दारूमा बिक्दैनन्, जो जति बिक्छन् भेडाले खाने त घाँस नै हो नि त।
हो।
घाँस खाने बानी लगायो भेडालाई, त्यसलाई भात दिएर दाल दिएर भेडाले खान्न नि। नेपाली जनता त भेडा हो नि त, भेडाले घाँस खानु कुनै पनि नौलो कुरो भएन। अझै पनि घाँस खान्छन् भने गधा हुन्छन् के नेपाली जनता, बुझ्नुभयो नि। अझै पनि राष्ट्र, राष्ट्रियता होइन, धर्म बुझ्दैनन्, इतिहास बुझ्दैनन् भने यिनीहरूले अन्न खानुको के तात्पर्य छ?
हजुर,
छैन।
त्यसो भए 84मा ठुला दलहरू निमिट्यान नै हुन्छन् त।
पार्नुपर्छ। यदि नेपाली साँच्चीकै नेपाली हौ, नेपालीसँग साँच्चीकै वीर गोर्खालीको रगत शरीरमा बगेको छ भने 84 सालमा जति पनि ठुला भनेर चाहिँ देश न तस नस बनाउने नेतालाई चाहिँ पत्ता साफ गरेर यिनीहरूको 84 पूजा गरेर बरु यिनीहरूलाई पनि ज्येष्ठ नागरिकको भत्ता दिएर आफ्नो आफ्नो घरमा लगेर राखिदिनुपर्छ।
यो पश्चिममा हाम्रो हमालजी, पूर्वमा हर्कजी, मध्य नेपाली मध्यमाञ्चल भनिन्छ पहिला भनिन्थ्यो।
हजुर,
यहाँ काठमाडौँमा चाहिँ बालेन शाहको क्रेज यतिसम्म चुलिएको छ, सायद 84मा त्यो क्रेजले अझै विस्तार ल्याउला।
म के भन्छु भने उहाँहरूको व्यक्तिको क्रेज बढेको होइन, उहाँहरूले गरेको कार्य कामको चाहिँ क्रेज बढेको हो क्या। नेपाल र नेपालीले यही नै खोजिरहेको छ नि त, जुन कुरा खोजिरहेको छ त्यही कुरा पाइरहेको छ नि त। त्यो भएको हुनाले उहाँहरूको कामको क्रेज बढेको हो नि, उहाँहरूले गर्नुभएको विकासको क्रेज बढेको हो नि, व्यक्तिको होइन। सायद उहाँहरू आज व्यक्ति चुनाव लडेर व्यक्ति अरू नेता जस्तै अब भनौँ न साधारण तरिकाले चुनाव जितिहाले जे होला होला भन्ने तरिकाले एउटा घुम्ने कुर्सीमा सैक्क घुमेर बसिदिनु भएको थियो भने नि आज यसरी क्रेज बढ्दैन थियो त। उहाँहरूको कामको क्रेज बढ्यो एकदम।
काम गरेर देखाइदिनु भएको छ। ऐन कानुन सबको लागि बराबर गर्नुभएको छ, हैन?
हजुर, हो
अमुक व्यक्तिको लागि चैन र भुइँ मान्छेको लागि कानुन ऐन भनेर बनाइदिए गर्नुभएको छैन, हैन त?
हो, एकदम एकदम हो
आज हेर्नुहोस् त धनगढीमा किसानहरूको जुन प्रदर्शनी,
नै। तपाईँको मैले धनगढीको हिजो एउटा पोस्टहरू हेरेको थिएँ।
हजुर
त्यो पोस्टले चाहिँ मेरो मन अझै पनि झनै उत्साहित भएको छ क्या।
हजुर,
महिला उद्यमीहरूको लागि भनेर एक एउटा उद्यम क्षेत्रमा चाहिँ ट्याक्क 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 महिलाहरूलाई यति राम्रो व्यवस्था मिलाउनु भएको छ, यस्तो राम्रो व्यवस्था मिलाउनु भएको छ। यस्तो मेयरहरू त नेपालको प्रत्येक जिल्लामा चाहिने भन्छु क्या म।
जसले महिला उद्यमीहरूलाई प्रोत्साहन गर्छ।
होइन?
एकदम
यस्तै मेयरहरू हरेक जिल्लाहरूमा, हरेक पालिकाहरूमा जन्म होस्, 84लाई हामी स्वागत गर्न यसरी तयार छौँ।
एकदम एकदम हजुर हजुर। तर लास्टमा अझै पनि के भन्छु भने यदि नेपाली जनता साँच्चीकै नेपाली हुन् र नेपाली जनताको शरीरमा वीर गोर्खालीको रगत अझै पनि बगेको छ भने मिसन 84मा ठुला पार्टी, ठुला दल र ठुला नेताको चाहिँ 84 पूजा गर्न चाहिँ एकदम तयार भएर बसेर 84 पूजा गरेर चाहिँ बिदा गरिदिनुहोस् भनेर चाहिँ विनम्र अनुरोध गर्छु म।
हस्, धन्यवाद, समय संवादको लागि धन्यवाद दिदी।
हस्।